चाहिँ नेसनल फुटसल लिग, यो चाहिँ नेपालमा हुन गइरहेको पहिलो राष्ट्रिय फुटसल प्रतियोगिता, जसलाई चाहिँ एनएफएल नेसनल लिग भनेर भनेको छ।
NFA
NFL national futsal league।
Futsal league। ए, त्यो चाहिँ कहिलेदेखि कहाँ हुँदैछ त्यो भनिदिनु न।
यो हाम्रो अब आउने 2 गतेदेखि 22 गतेसम्ममा यो गेम स्टार्टिङ, 2 गतेदेखि स्टार्टिङ भएर 22 गते सकिने समापन भन्ने कुरा हामीमा जानकारी आएअनुसार।
ए यता प्रदेश नम्बर 1बाट चाहिँ द राइजिङ क्लबले सहभागिता जनाउँदैछ।
हजुर हजुर।
ए, यो तपाईँहरूको सहभागिता चाहिँ कसरी भयो? यता छनौट प्रतियोगिता भएको थियो कि अथवा केही कुन विधिबाट तपाईँहरू चाहिँ सहभागिता जनाउँदै हुनुहुन्छ?
यो प्रदेश नम्बर 1 भित्र पर्ने सबै जिल्लाबाट छनौट भएर 10वटा टिम आएको थियो। 10वटा टिममा चाहिँ दुईवटा टिम मात्र चाहिँ एनएफको लागि क्वालिफाई भएको थियो। र यस क्लबमा यस क्वालिफाई हुँदै गर्दा फुटसल 5 भन्ने क्लब र राइजिङ क्लब चाहिँ क्वालिफाई भयो।
ए ए फुटसल 5 चाहिँ कहाँको?
फुटसल 5 नाम चाहिँ धरानै दिएको छ, तर प्लेयरहरू सब काठमाडौँदेखि ल्याइएको।
काठमाडौँमा। ए विजेता र उपविजेता टिम हो दुईटा?
हजुर, विजेता र उपविजेता
विजेता चाहिँ राइजिङ भएको थियो।
होइन, उपविजेता भएर गएको थियो।
ए, यो छनौट गेम चाहिँ कहिले भएको थियो यतातिर?
हामी टिम चाहिँ छनौट गेम 3 महिना अगाडि इटलीको फुटसल ग्राउन्डमा भएको थियो।
हजुर। ए, अब पोखरा तपाईँहरू कहिले जानुहुने?
पोखरा हामी 28 गते जाँदैछौँ।
हजुर
29 गतेदेखि हाम्रो त्यहाँ ट्रेनिङको कुरा छ, 4-5 दिन, र असोज 2देखि असोज 20सम्म चाहिँ हाम्रो लिग गेम हुन्छ।
हजुर। ए, तयारी कस्तो छ त तपाईँहरूको?
हाम्रो तयारी एकदम उच्च मनोबल साथ जित्ने लक्ष्य लिएर जाँदैछौँ र हाम्रो यो लिगबाट चाहिँ नेसनल टिम पनि छनौट गर्ने कुरा छ। त्यसैले हाम्रो खेलाडी भाइहरू 2-3 जना चाहिँ हामीले नेसनलमा पनि नाम निकाल्छ भन्ने लक्ष्यका साथ जाँदैछौँ।
ए, खेलाडीहरू सबै कहाँ कहाँ धरानकै मात्र हुन् अथवा बाहिरबाट पनि तपाईँहरूले राख्नु भएको छ?
हाम्रो सबै धरानबाटै हो, एकजना भाइ मात्र हाम्रो विराट चोकको छ, अरू 13जना प्लेयर चाहिँ धरानकै।
हजुर।
हुन्छ त्यहाँ के हजुरलाई
10वटा टिमले जनाउँदैछ। काठमाडौँदेखि चाहिँ प्रदेश नम्बर 1बाट 2जना भयो, 2मा ग्राउन्ड नभएको कारणले क्वालिफाई भएन, 3बाट 2टा, ए काठमाडौँ चाहिँ 3 पऱ्यो होला,
हजुर
हो।
काठमाडौँबाट 4टा, त्यसरी सहरबाट 2-2वटा गरेर जम्मा 10वटा।
त्यसैले जित्ने।
चाहिँ पहिलो पुरस्कार 10 लाख छ, सेकेन्ड प्राइज 5 लाख छ। हजुर, यो फिफाकै नियमअनुसार एएफसीले गराएको एकदम ठुलै प्रतियोगिता।
प्रथम 10 हो। ए, आयोजक चाहिँ एनपाल।
आयोजक हजुर एनएफएलले, यो कोभिडले गर्दा सरेको,
हजुर।
ए, तयारी चाहिँ पहिलेदेखि नै थियो तपाईँहरू?
त्यो भएर हजुर तयारी एकदम।
जस्तै अब कोरोना महामारी छ होइन, स्वास्थ्य मापदण्डलाई ख्याल गरेर कसरी यो सम्भव होला त यो ठुलो?
यो चाहिँ हामीलाई अहिले उहाँहरूले नै सबैले खोप लाउनु पर्ने, दुईवटा चाहिँ दुइटै पहिलो र दोस्रो गरेर दुइटै नै गर्नुपर्ने भन्ने मापदण्ड त्यसरी आएको थियो र हामीले भर्खर हप्ता दिन अगाडि होला हामीले भाइहरूलाई नगरपालिकासँग समन्वय गरेर पर्वत राई मार्फत सबैलाई प्लेयरहरूलाई खोप हाल्यौँ।
हजुर।
त्यसरी।
अतिथि कुमार श्रेष्ठ, यस द राइजिङ कार्यक्रम अन्तर्गत फुटबल खेल्न जाने भाइहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धरान भन्ने बित्तिकै कुनै समय फुटबलको उर्वर भूमि मानिन्थ्यो, तर आज सरकारको चासो नभएको या हामी धरानी युवाहरूको, धरानी नेताहरूको कता कता चासो नभएको आभास हुन्छ। त्यसो हुँदाहुँदै पनि आज द राइजिङ क्लबले चाहिँ एउटा नेसनल गेम फुटसल, नेसनल फुटसल गेममा चाहिँ छनौट हुनुभएकोमा द राइजिङ क्लबको साथ टिमबाट यस नेसनल फुटसल गेममा चुनिनु भएकोमा, छानिनु भएकोमा यहाँ भाइहरूलाई धेरै धेरै धन्यवाद दिँदै होइन अब दिन चाहन्छु। साथै म खेलको बारेमा अलिकति यहाँहरूलाई भन्न चाहन्छु। खेल भनेको शारीरिक मानसिक दुवै कुरा तन्दुरुस्त हुनुपर्छ र खेल जित्नको लागि जहिले पनि कलाको आवश्यकता पर्छ नै, तर पनि खेल जित्नको लागि कहिले पनि गेममा नर्भस हुनु हुँदैन। नर्भस भयो भनेदेखि उसले गोल हाल्यो, ला अब हामी हाल्यौँ भन्ने मानसिकता भयो भने तपाईँहरू पक्कै सफलता प्राप्त गर्नुहुन्न। म पनि volleyball, long jump, javelin throw लगायत राम्रै खेलाडीमा पर्थेँ कुनै जमाना 42-43 साल प्रजातन्त्र आउनुभन्दा अगाडि राजतन्त्रको बेला खेललाई विशेष त राजाको जन्मोत्सवमा वीरेन्द्र सिंह खेलाइन्थ्यो, जन्मोत्सवमा खेलाइन्थ्यो होइन। त्यसले गर्दाखेरि त्यो टाइममा मैले पनि क्षेत्रीय गेमसम्म भलिबलमा खेल्ने अवसर पाएको थिएँ र सर्ट रनिङमा नेसनल गेममा म सेलेक्ट भएको थिएँ। पछि विविध कारणले म जानु पाइनँ। आज तपाईँहरू नेपाल फुटसल नेसनल गेम खेल्दै जाँदै हुनुहुन्छ। तपाईँहरू धैर्यताको साथ कसैले एक गोल हाल्यो अर्थात् कसै साथीहरूले मिस्टेक गर्यो नरिसाइकन होइन, त्यसलाई बदलाको भावमा एक गोल उनीहरूले हाल्छ भने हामी पनि दुई गोल हाल्छौँ भन्ने सोच राखेर नआत्तिकन, नरिसाई, साथीसँग नरिसाइकन तपाईँहरू खेल्नुभयो भनेदेखि पक्कै पनि तपाईँहरूले जितेर आउनुहुन्छ भन्ने मैले आशा गरेको छु। मेरो खेलको अनुभवमा गेममा रिसाउने र नर्भस हुने आत्तिने गऱ्यो भने गेम बिग्रन्छ। त्यसकारण यो टिममा खेल्ने खेल भएको हुनाले एक अर्काप्रति, साथीहरूप्रति दोष आरोप नलगाइकन, गल्ती हुन्छ, खेल खेल्दाखेरि गल्ती हुन्छ, गल्तीले नै गेम हार्ने, तर त्यसलाई सच्याउनको लागि साथीलाई हौसला दिने गर्नुभयो भने, एक आपसमा नरिसाइकन खेल्नुभयो भनेदेखि तपाईँहरूले पक्कै पनि गेम जितेर आउनुहुन्छ भन्ने मैले आशा गरेको छु। खेल नै स्वास्थ्य, खेल नै जीवन। तपाईँहरू जसरी अहिले यो गेममा तपाईँहरू लागि परेर आज नेसनल गेम खेल्नु भएको छ, त्यसले तपाईँहरूलाई हौसला मात्रै होइन, तपाईँहरूलाई शारीरिक सुस्वास्थ्यको लागि पनि, लामो आयुको लागि पनि, हेल्दी लाइफको लागि पनि सहयोग पुगिरहेको छ। र खेलाडी भाइहरूलाई जहाँसम्म म फेरि पनि भन्न चाहन्छु, आफ्नो साथीहरूले गल्ती गर्यो भने होस नगुमाइकन, नरिसाइकन आफ्नो टिमलाई फेरि सम्हालेर खेललाई बचाएर विजय हासिल गरेर आउनुको लागि आशा गर्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि पर्वत राईज्यूलाई पनि।
झोक देखाएर खेल्ने होइन, राम्रो खेलेर आउनुहोस्। र जसरी यो भिन्टेज फ्यामिली स्टोरबाट तपाईँहरूलाई खेलको लागि राम्रो काम गरेर आउनुहोस् भनेर बिदाई गरेर पठाउँदैछौँ। त्यसै गरी कृष्ण भाइ नजिकमा छन्, मेरो साथी, छोराको साथी नै भएको नाताले उसँग हाम्रो कन्ट्याक्ट भइरहन्छ। राम्रो जितेको खबर पाउँ अनि फेरि यहाँ आएर यही ठाउँमा बसेर तपाईँहरूलाई एउटा कार्यक्रम गरेर सम्मान गर्ने मौका दिनुहोस् र धरानको नाम राखेर हँसिलो मुहार देखाएर नरिसाइकन खेलेर उच्च चाहिँ अनुशासनमा रहेर उच्च चाहिँ खेलको नतिजा लिएर आउनुहुन म हार्दिक अनुरोध गर्दै मेरो छोटो मन्तव्य अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
हो यसरी क्या, अब टाउकोतिर टक्क। फेरि हेर्न एकचोटि ल।
ए मोबाइलले भोलि मात्रै हुन्छ कि।
हेडमा यता नजिक ल्याइन, नजिक।